वर्तमान विश्व भू-राजनीतिमा एक भयानक सङ्कटको बादल मडारिएको छ। यतिबेला अमेरिकाले क्यारिबियन क्षेत्रमा आफ्नो सैन्य उपस्थिति बढाउँदै लगेको छ, जहाँ युद्धपोतहरू, बम वर्षकहरू, लडाकु विमानहरू, ड्रोनहरू र मरिनहरू तैनाथी अवस्थामा छन्। विश्वको सबैभन्दा ठूलो विमानवाहक युद्धपोत युएसएस जेराल्ड आर फोर्ड समेत अहिले क्यारेबियन सागरमा तैनाथ गरी भेनेजुएलालाई चारैतिरबाट घेराबन्दी गरिएको छ। यो अभूतपूर्व सैन्य तैनाथीले डोनाल्ड ट्रम्प प्रशासन भेनेजुएला विरुद्ध ठूलो आक्रमण गर्ने तयारीमा रहेको स्पष्ट संकेत दिन्छ। दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी भेनेजुएलामाथि अमेरिकी हवाई आक्रमणको सम्भावित योजना, बढ्दो सैन्य तनाव र यस क्षेत्रमा युद्धको खतराका बारेमा विशेष चर्चा गर्नेछौँ। संयुक्त राज्य अमेरिका र भेनेजुएला बीचको सम्बन्ध निरन्तर तनावपूर्ण रहँदै आएको छ। विशेष गरी अमेरिकी प्रशासन भेनेजुएलाका राष्ट्रपति निकोलस मादुरोको शासन विरुद्ध कडा रूपमा प्रस्तुत हुँदै आएको छ। यो तनाव यति चरम सीमामा पुगेको छ कि हालै अमेरिकाले भेनेजुएलामाथि सैन्य हमला गर्ने तयारी गरिरहँदा यता रुसको एउटा सैन्य विमान भेनेजुएलाको राजधानी कराकसमा अवतरण भएसँगै सम्पूर्ण भू-राजनीतिक समीकरण नै नाटकीय रूपमा परिवर्तन भएको छ। अमेरिका भेनेजुएलामाथि कुनै पनि बेला हमला गर्न पूर्ण रूपमा तयार भएको संकेत उसका गतिविधिहरूले देखाएका छन्। प्युर्टोरिको नजिकको हवाई क्षेत्र अचानक बन्द गरिनु र हावामै इन्जिन चालु अवस्थामा राखी लडाकु विमानहरूलाई इन्धन भरेर तत्काल उड्नका लागि तयार पार्न हटपिटी रिफिलिङ सुरु गरिनु जस्ता तयारीले अमेरिकी सेना लामो र खतरनाक कारबाहीका लागि तयार रहेको स्पष्ट पारेको थियो। वाल स्ट्रिट जर्नल जस्ता प्रमुख सञ्चार माध्यमहरूको रिपोर्ट अनुसार अमेरिकी प्रशासनले भेनेजुएलाको आन्तरिक सैन्य ठेगानाहरूमा आक्रमण गर्ने सम्पूर्ण तयारी गरिसकेको थियो। निशानामा मुख्य रूपमा मादुरोको नियन्त्रणमा रहेका बन्दरगाहहरू, विमानस्थलहरू र नौसैनिक आधारहरू थिए। यता अमेरिकी सैन्य हमलाको बादल मडारिरहेको अत्यन्तै सङ्कटग्रस्त घडीमा भेनेजुएलाका राष्ट्रपति निकोलस मादुरोलाई आफ्नो सत्ता र देशको सार्वभौम सत्ता जोगाउनका लागि तत्कालै एउटा बलियो र भरपर्दो अन्तर्राष्ट्रिय सहयोगको आवश्यकता थियो। अमेरिकासँगको सीधा टकरावमा आफ्नो सेनाको सीमित क्षमतालाई बुझेका मादुरोले तुरुन्तै आफ्नो लाइफलाइन मानिने रुसका राष्ट्रपति भ्लादिमिर पुटिनसँग आपतकालीन सैन्य सहायताको अपिल गरे। यो अपिल केवल राजनीतिक समर्थनका लागि मात्र नभई जमिनमा अमेरिकी आक्रामकताको जवाफ दिन सक्ने खालको भौतिक र प्राविधिक सहयोगका लागि गरिएको थियो। मादुरोको यो गुहारको मुख्य लक्ष्य भेनेजुएलाको लामो समयदेखि जीर्ण अवस्थामा रहेको सैन्य पूर्वाधारको पुनरुत्थान गर्नु थियो। भेनेजुएलाको अधिकांश सैन्य उपकरण रुसबाट आयात गरिएको छ, जसमा Su-30MK2 जस्ता लडाकु विमान, Mi-35 लडाकु हेलिकप्टर र S-300VM तथा BUK-M2E जस्ता उन्नत हवाई रक्षा मिसाइल प्रणालीहरू समावेश छन्। यी सबै प्रणालीहरू स्पेयर पार्ट्सको अभाव, नियमित मर्मत सम्भारको कमी र अमेरिकी प्रतिबन्धका कारण लामो समयदेखि खराब हालतमा थिए। मादुरोले रुसको राजधानी मस्कोसँग यी महत्त्वपूर्ण हतियार प्रणालीहरूको तत्काल मर्मत सम्भार, राडार अपग्रेड र जेट विमानहरू सञ्चालन योग्य अवस्थामा फर्काउनका लागि सहयोग मागेका थिए। यी अनुरोधहरूको उद्देश्य अमेरिकाको बढ्दो गतिविधि र सैन्य तैनाथीको प्रभावकारी जवाफ दिन आफ्नो देशलाई तयारी अवस्थामा राख्नु थियो। त्यसो त मादुरो प्रशासनले आफ्नो सुरक्षालाई सुदृढ गर्न चीन र इरान जस्ता रुसका अन्य सहयोगी राष्ट्रहरूलाई पनि गुहार लगाएका थिए। भेनेजुएलाले विशेष गरी ड्रोन पत्ता लगाउने प्रणाली र जीपीएस ज्यामर जस्ता अत्याधुनिक प्रविधिहरूको माग गर्यो। अमेरिकी नौसेनाका जहाज र लडाकु विमानहरू भेनेजुएलाको समुद्री र हवाई सीमाको एकदमै नजिक पुगिसकेको अवस्थामा यस्ता उन्नत प्रविधिहरूले अमेरिकी जासुसी र सम्भावित निर्देशित मिसाइल हमलाबाट बच्न मद्दत गर्ने विश्वास भेनेजुएलाको थियो। भेनेजुएलाको स्पष्ट रणनीति सैन्य सन्तुलन कायम राखेर ट्रम्प प्रशासनलाई आक्रमण गर्ने निर्णयबाट पछि हट्न बाध्य पार्नु थियो। यस तनावपूर्ण भूराजनीतिक परिवेशलाई नजिकबाट नियालिरहेका पुटिनले अमेरिकी कदम विरुद्ध आफ्नो पुरानो सहयोगीलाई अदृश्य तर शक्तिशाली समर्थन प्रदान गर्ने निर्णय गरेको प्रतीत हुन्छ। रुस भेनेजुएलालाई आफ्नो ल्याटिन अमेरिकी प्रभावको रणनीतिक चौकी मान्दछ र मादुरोको पतनले यस क्षेत्रमा रुसको शक्तिलाई कमजोर पार्न सक्ने हुँदा पुटिनले तत्कालै एक IL-76TD सैन्य यातायात विमानलाई मस्कोबाट भेनेजुएलाको राजधानी कराकसतर्फ पठाए। रुसी विमानको यो जटिल र असामान्य उडानले सम्पूर्ण विश्वलाई एउटा स्पष्ट सन्देश दियो, रुस भेनेजुएलाको साथमा उभिएको छ र अमेरिकी हमलाको अर्थ रुससँगको सीधा टकराव हुनेछ। यो भौतिक समर्थन नै ट्रम्प प्रशासनको रणनीतिमा नाटकीय मोड ल्याउने मुख्य कारण बन्यो। सीआईएलाई घातक कारवाहीको अनुमति। भेनेजुएलाको लोकतान्त्रिक रूपमा निर्वाचित र अन्तर्राष्ट्रिय रूपमा मान्यता प्राप्त सरकार विरुद्ध संयुक्त राज्य अमेरिकाले जुन आक्रामक नीति लिएको थियो, त्यसको सबैभन्दा खतरनाक पाटो सीआईएलाई घातक कारवाहीको अनुमति दिनु हो। अमेरिकी प्रशासनले भेनेजुएलाको आन्तरिक मामिलामा हस्तक्षेप गर्न, त्यहाँको सरकारलाई अस्थिर बनाउन र अन्ततः राष्ट्रपति निकोलस मादुरोलाई सत्ताबाट हटाउनका लागि सीआईएलाई पूर्ण स्वतन्त्रता दिएको खुलासा हालै एसोसिएटेड प्रेसको एक रिपोर्टबाट सार्वजनिक भएको छ। उक्त रिपोर्टका अनुसार अमेरिकी सङ्घीय एजेन्टहरूले भेनेजुएलाका राष्ट्रपति निकोलस मादुरोलाई आफ्नो पदबाट हटाउन वा पक्रनका लागि अन्तर्राष्ट्रिय कानूनको ठाडो उल्लङ्घन गर्दै एक गोप्य अपहरणको प्रयास गरेका थिए। यो अपहरण प्रयास अमेरिकाको अन्तर्राष्ट्रिय दादागिरी र सत्ता परिवर्तनको निरन्तर पागलपनको ज्वलन्त उदाहरण हो। यो कुनै सामान्य कूटनीतिक दबाव नभई एक सार्वभौम राष्ट्रका प्रमुखलाई गैरकानूनी रूपमा कब्जा गर्ने र भेनेजुएलाको राजनीतिक व्यवस्थालाई अस्थिर बनाउने आपराधिक कार्य थियो। अमेरिकी सङ्घीय एजेन्टहरूले राष्ट्रपति मादुरोका प्रमुख पाइलट जनरल विटनर उइलेगासलाई भेटेर एउटा प्रस्ताव राखेका थिए। यो प्रलोभन कुनै सानोतिनो थिएन, पाइलटलाई अर्बौं रकमको इनाम दिइने बाचा गरिएको थियो। यसको बदलामा उनले मादुरो सवार विमानलाई गोप्य रूपमा अमेरिकी अधिकारीहरूले नियन्त्रण गर्न सक्ने ठाउँमा, सम्भवतः अमेरिकाको कब्जामा रहेको भूमिमा अवतरण गराउनु पर्ने थियो। एजेन्ट एडविन लोपेजले पाइलटलाई यो गुप्त कारवाहीका लागि 16 महिनाभन्दा बढी समयसम्म मनाउने प्रयास जारी राखेका थिए। यो विस्तृत र दीर्घकालीन षड्यन्त्रले अमेरिकी राज्य संयन्त्र कसरी भेनेजुएलाको सरकार विरुद्ध व्यक्तिगत र घातक हमलाहरूको योजनामा सक्रिय थियो भन्ने देखाउँछ। यो घटना सन् 2025 अक्टोबर 15मा सार्वजनिक भएको पुरानो रिपोर्टसँग मिल्दोजुल्दो छ, जसमा सीआईएलाई घातक कारवाहीको अनुमति दिइएको थियो, जहाँ राष्ट्रपति मादुरोलाई मार्न वा अपहरण गर्न निकै ठूलो प्रयास गरिएको थियो। न्युयोर्क टाइम्सको एक रिपोर्टले अमेरिकी अधिकारीहरूलाई उद्धृत गर्दै सीआईएले मादुरो र उनको सरकार विरुद्ध गोप्य कारवाही या त एकपक्षीय रूपमा वा ठूलो सैन्य कारवाहीको संयोजनमा मात्र गर्न सकिने स्पष्ट पारेको थियो। यसको अर्थ सीआईएले मादुरोको सरकारलाई अस्थिर बनाउन, नेताहरूलाई अपहरण गर्न वा हत्या गर्न वा देशभित्र आतंकको वातावरण सिर्जना गर्नका लागि पूर्ण स्वतन्त्रता पाएको थियो। सीआईएलाई घातक कारवाहीको अनुमति दिनु कुनै क्षणिक आवेशको निर्णय थिएन, बरु ल्याटिन अमेरिकामा अमेरिकाले लामो समयदेखि गर्दै आएको हस्तक्षेपको निरन्तरता थियो। विगतमा सीआईएले ल्याटिन अमेरिकाभरि हत्यारा दस्ताहरूलाई समर्थन गर्ने र लोकतान्त्रिक रूपमा निर्वाचित सरकारहरूलाई बलपूर्वक हटाउने कार्य गरेको छ। ल्याटिन अमेरिकामा सीआईएको करतुत। भेनेजुएला विरुद्धको अमेरिकी कारवाहीलाई सही प्रक्षेपणमा बुझ्नका लागि ल्याटिन अमेरिकाका सीआईएको रक्तरञ्जित र हस्तक्षेपकारी इतिहासलाई केलाउनु पर्ने हुन्छ। सीआईएले ल्याटिन अमेरिकाको इतिहासमा लोकतान्त्रिक रूपमा निर्वाचित सरकारहरूलाई हटाउन, हत्यारा दस्ताहरूलाई समर्थन गर्न र युद्ध अपराधहरू गर्नमा केन्द्रीय भूमिका खेलेको छ, जसले यस क्षेत्रलाई अस्थिरता र पीडामा धकेलेको छ। भेनेजुएलामा घातक कारवाहीको अनुमति दिनु कुनै नयाँ कदम थिएन, बरु पुरानो साम्राज्यवादी प्रभुत्वको खतरनाक खेललाई दोहोर्याउनु थियो। सीआईएले ल्याटिन अमेरिकाभरि हत्यारा दस्ताहरूलाई समर्थन गरेको छ, जसले मानवता विरुद्धका गम्भीर अपराधहरू गरेका छन्। यसको सबैभन्दा कुख्यात उदाहरण सन् 1980 को दशकमा निकारागुआमा कन्ट्रासहरूले गरेको अपराध हो। सीआईएले कन्ट्रासहरूलाई हतियार र प्रशिक्षण दिएर निकारागुआको सरकार विरुद्ध युद्ध लड्न लगाएको थियो, जसको परिणामस्वरूप हजारौं निर्दोष मानिसहरूको ज्यान गयो र भयानक मानव अधिकार उल्लङ्घनका घटनाहरू भए। यो एउटा यस्तो कार्य थियो जसले एउटा सार्वभौम राष्ट्रको आन्तरिक मामिलामा सीधा हस्तक्षेप गरेको थियो। यसका अतिरिक्त सीआईएले सीधा युद्ध अपराधहरू समेत गरेको छ। निकारागुआहरूको बन्दरगाहमा उसले बारुदी सुरुङ राखेको थियो, जसले अन्तर्राष्ट्रिय जलमार्गलाई खतरनाक बनाएको थियो र निकारागुआको अर्थतन्त्रलाई क्षति पुर्याएको थियो। यो कार्य अन्तर्राष्ट्रिय कानूनको यस्तो गम्भीर उल्लङ्घन थियो कि निकारागुआले अन्तर्राष्ट्रिय न्याय अदालतमा अमेरिका विरुद्ध मुद्दा दायर गर्यो। हेग स्थित अदालतले अमेरिकाले अन्तर्राष्ट्रिय कानूनको उल्लङ्घन गरेको र युद्ध अपराध गरेको ठहर गर्यो र निकारागुआको जनताको पक्षमा फैसला सुनायो।
अमेरिकाले यो फैसला स्वीकार गर्न अस्वीकार गरे पनि यसले सीआईएको गैरकानुनी गतिविधिहरूको प्रमाण दिएको थियो। यस्तै अर्को घटना सन् 1954मा ग्वाटेमालामा भएको थियो। त्यतिबेला सीआईएले युनाइटेड फ्रुट कम्पनी नामक एक शक्तिशाली अमेरिकी निगमको व्यापारिक स्वार्थलाई बचाउनका लागि ग्वाटेमालाका लोकतान्त्रिक रूपमा निर्वाचित वामपन्थी राष्ट्रपति हाकोबो आर्बेन्जलाई हटाएको थियो। यो कुपछि ग्वाटेमाला लामो समयसम्म गृहयुद्ध र हिंसाको शिकार भयो। सन् 1973मा सीआईएले चिलीमा पनि त्यहाँको सरकार ढाल्न यस्तै हरकत गरेको थियो। पहिलो सेप्टेम्बर 11 को आक्रमणको रूपमा चिनिने यस घटनामा सीआईएले चिलीका लोकतान्त्रिक रूपमा निर्वाचित समाजवादी राष्ट्रपति साल्भाडोर आल्यन्देलाई हटाउनका लागि सैनिक कुलाई समर्थन गरेको थियो। यस कुपछि सत्तामा आएका तानाशाह अगस्टो पिनोचेले हजारौं मानिसहरूको हत्या गरे र चिलीमा लगभग 2 दशकसम्म क्रूर सैन्य तानाशाही कायम गरे। यी त केही उदाहरण मात्र हुन्। सीआईएले ल्याटिन अमेरिकामा लोकतान्त्रिक रूपमा निर्वाचित सरकारहरू विरुद्ध भएका दर्जनौं सैन्य कुहरूलाई समर्थन गरेको इतिहास छ। यी घटनाहरूले के देखाउँछन् भने सीआईएले ल्याटिन अमेरिकामा अमेरिकी निगमहरूको व्यापारिक हित र भूराजनीतिक प्रभुत्व कायम राख्नका लागि लोकतन्त्रलाई ध्वस्त पार्ने र क्रूर तानाशाहहरूलाई समर्थन गर्ने काम गरेको छ। यतिबेला भेनेजुएलामा पनि त्यही काम दोहोर्याउन सीआईएलाई हरियो झण्डा दिइएको थियो। वास्तवमा अमेरिका भेनेजुएलाको सरकारलाई हटाएर त्यहाँको तेल र सुनको भण्डारलाई निजीकरण गर्न सक्ने अमेरिकी कठपुतली सरकार स्थापना गर्न चाहन्छ। ल्याटिन अमेरिकाको रक्तरञ्जित इतिहासमा यतिबेला भेनेजुएला अर्को देशको रूपमा देखा पर्दैछ। लागु औषधको झुट र तेलको लोभ। भेनेजुएला विरुद्ध अमेरिकाले थोपरेको आक्रामक युद्धको मुख्य आधार लागु औषध नियन्त्रणको हास्यास्पद बहाना हो। अमेरिकी प्रशासनले कथित रूपमा लागु औषधको प्रवाह रोक्ने उद्देश्यले भेनेजुएलामाथि आक्रमण गरिरहेको दावी गर्यो, तर यो दावी सरासर झुट भएको भू राजनीतिका विश्लेषकहरूले बताउने गरेका छन्, किनकि युद्धको वास्तविक उद्देश्य भेनेजुएलाको अपार प्राकृतिक स्रोतमाथि कब्जा जमाउनु हो। अमेरिकी अधिकारीहरूले नै निजी रूपमा स्वीकार गरेका छन् कि यस कारबाहीको अन्तिम लक्ष्य लागु औषध नियन्त्रण नभएर शासन परिवर्तन अर्थात् राष्ट्रपति निकोलस मादुरोलाई सत्ताबाट हटाउनु नै हो। यो झुटो प्रचार ठ्याक्कै सन् 2003मा इराकमाथि आक्रमण गर्दा जर्ज डब्लु बुश प्रशासनले प्रयोग गरेको आम विनाशकारी हतियारको झुटसँग मिल्दोजुल्दो छ। जसरी इराकको तेलमाथि नियन्त्रण जमाउन आम विनाशकारी हतियारको झुट प्रयोग गरिएको थियो, त्यसरी नै भेनेजुएलाको तेल र सुनमाथि नियन्त्रण जमाउन लागु औषधको झुट प्रयोग गरिएको छ। समग्रमा भेनेजुएलाको यो आक्रामकता एउटा दमनकारी यथार्थको चित्रण हो, जहाँ एउटा सार्वभौम राष्ट्रको सरकारलाई झुटको सहारामा हिंसात्मक माध्यमबाट सत्ताच्युत गर्ने प्रयास भइरहेको छ। साम्राज्यवादी शक्तिहरूको लोभले भेनेजुएलाका जनताको सार्वभौम सत्ता, आत्मनिर्णयको अधिकार र प्राकृतिक सम्पत्तिलाई सोझै निशाना बनाइएको छ। यो युद्ध केवल भेनेजुएला विरुद्ध होइन, अन्तर्राष्ट्रिय कानून, सत्यता र मानव जीवनको मूल्य विरुद्धको पनि खुल्ला आक्रमण हो। वास्तवमा भेनेजुएलाको सङ्कट कुनै लागु औषध नियन्त्रण वा लोकतन्त्रको रक्षाको सङ्घर्ष होइन, यो त स्रोतको स्वामित्वका लागि थालिएको 21औं शताब्दीको खुल्ला साम्राज्यिक दादागिरी हो। सीआईएका घातक कारबाहीदेखि B-52 बमवर्षकको शक्ति प्रदर्शनसम्म सबै नाटकको पर्दा पछाडि एउटै पटकथा लुकेको छ, त्यो हो तेल र सुनमाथिको नियन्त्रण। दर्शकवृन्द, तपाईलाई आजको यो श्रृङ्खला कस्तो लाग्यो? हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हामीले अपलोड गर्ने नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक जानकारी लिएर आउने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।